दर्शकवृन्द नमस्ते। यी हुन् महिलाका नाममा कलङ्क। यी हुन् दोलखा जिरी नगरपालिका 9 बस्ने 25 वर्षीय मन्जु भनिने सृजना तामाङ घिसिङ र नुवाकोट बल्लाकोटी नगरपालिका 4 बस्ने 26 वर्षीय निशा भनिने रमिला नेपाली। मानव विज्ञान अनुसन्धान ब्युरोको टोलीले उनीहरूलाई मित्र पार्कबाट पक्राउ गरेको छ। उनीहरूले काठमाडौँको मित्र पार्क स्वागत रेस्टुरेन्ट एवं बार सञ्चालन गरी नाबालिगलाई उनीहरूको इच्छा विपरीत यौन क्रियाकलाप लगाउने गरेको पाइएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रले बताए। उनीहरूले अत्याधिक अवस्था कमजोर भएका बालबालिकालाई वेटरको काम भन्दै जबरजस्ती यौन क्रियाकलापमा लगाउने गरेको आरोप छ र दैनिक 5 देखि 15 जना ग्राहकसँग यौन सम्पर्क गर्न लगाई रेस्टुरेन्ट सञ्चालकले रकम उठाउने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। ग्राहकले दिएको मध्ये आधा रकम नाबालिकालाई दिने प्रलोभन देखाए पनि उक्त रकम ती नाबालिकाहरूले नपाएको प्रहरीको अनुसन्धानबाट आएको छ। यी महिलाका निम्ति कलङ्कलाई चाहिँ हदैसम्मको कारवाही होस्। यस्तो जुन कि नेपालको 77 जिल्लामा जुनसुकै ठाउँमा जुन कि आम नेपाली नागरिक जुन कि दिनदुखी असहाय अशक्त गरिबीको रेखामुनि बसेका, जुन कि दैनिकी जीविकोपार्जन गर्न पनि गाह्रो भएर काम गर्न हिँडिरहेका ती नाबालिका महिलाहरूलाई चाहिँ आर्थिक प्रलोभन देखाएर काम लगाइन्छु भनेर चाहिँ जुन यौन शोषण गरिएको छ, त्यो चाहिँ 77 जिल्लामा जोसुकैले गरेको छ, त्यसलाई चाहिँ रोक्नको लागि आफ्नो क्षेत्रमा सबैले पहल गर्नको लागि पनि अनुरोध गर्छु। जहाँ देख्नुहुन्छ तपाईँले चाहिँ तुरन्त नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नको लागि पनि अनुरोध गर्छु र आफूले पनि आफ्नै दिदीबहिनी छरछिमेकमा भएको सम्झेर तुरन्त नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कुनै पनि आम नेपाली जनताले गरिबीको कारणले यौन शोषणबाट उसले चाहिँ आफ्नो ज्यानलाई चाहिँ मृत्युको मुखमा नपुर्याओस् र नपुर्याउनको लागि पनि हामीले जनचेतना जगाउनुपर्छ। सबै ठाउँमा यसरी पहल गर्नको लागि मैले अनुरोध गरेँ। हस्त नमस्ते, धन्यवाद।